प्रस्तुत छ 2077 साल आषाढ महिनाको 13 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा सधैँ झैँ उपस्थित भइसकेको छु। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। र आज जसको जन्मदिन परेको छ उहाँहरूलाई हामी जन्मदिनको शुभकामना दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र केही प्रतिक्रिया भए कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। अनि हाम्रा प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन र हजुरहरू चाहिँ जहिले राशिफल हेर्न रुचाउनुहुन्छ यदि भने हजुरहरूले च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ र सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा भने थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल असार महिनाको 13 गते शनिबार, तदनुसार ईसाबीय सन् 2020 जुन महिनाको 27 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल दिल्ला थ्व सप्तमी तिथि आज मध्यरात्रिपछि बिहानको 2 बजेर 33 मिनटसम्म, त्यस पछाडि अष्टमी रहनेछ। पूर्व फाल्गुनी नक्षत्र पूर्वाह्नको 10 बजेर 34 मिनटसम्म, त्यस पछाडि उत्तर फाल्गुनी भ्यातिप्याति योग आज मध्यरात्रिको 12 बजीसम्म, त्यस पछाडि बलियान योग सुरुमा गरकरण आज अपराह्नको 3 बजेर 43 मिनटसम्म, त्यस पछाडि वाणिज्यकरण मध्यरात्रिपछि 2 बजेर 33 मिनटसम्म, अन्तिममा वृष्टिकरण रहनेछ। सिंह राशिमा चन्द्रमा बेलुकाको 4 बजेर 12 मिनटसम्म रहनेछ। त्यस पछाडि कन्या राशिमा, मिथुन राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वारसुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज बेलुकाको 4 बजेर 12 मिनटभित्र जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5 बजेर 12 मिनटमा र सूर्यास्त बेलुकाको 7 बजेर 2 मिनटमा हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू नरहे तापनि आज देवपाटनमा गङ्गामाई रथयात्रा रहेको छ, सूर्य पूजा हुने दिन रहेको छ भने भद्रा मध्यरात्रिपछि 2 बजेर 33 मिनटदेखि रहनेछ। त्रिपुष्कर योग बिहानको 10 बजेर 34 मिनटदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8 बजेर 40 मिनटदेखि बिहानको 10 बजेर 24 मिनटसम्म, काल पूर्व दिशामा यमघण्टा अपराह्नको 1 बजेर 52 मिनटदेखि अपराह्नको 3 बजेर 35 मिनटसम्म, कालबेला बिहानको 5 बजेर 13 मिनटदेखि बिहानको 6 बजेर 56 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै जल अथवा मांस खान सक्नुहुनेछ। केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6 बजेर 56 मिनटदेखि बिहानको 8 बजेर 40 मिनटसम्म रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11 बजेर 40 मिनटदेखि मध्याह्नको 12 बजेर 36 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पूर्व दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। कुनै पनि ज्योतिषीय ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनुहुन म विनम्र अनुरोध गर्दछु र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज सिंह राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा धनुराशिमा केतु, चन्द्रमादेखि षष्ठम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि अष्टम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि दशम भावमा वृष राशिमा शुक्र र चन्द्रमादेखि एकादश भावमा मिथुन राशिमा सूर्य, बुध र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि यदि तपाईहरुको हो भने आजको दिन कस्तो रहला त भन्दा आज बेलुकाको 4 बजेर 12 मिनट भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। प्रातःकालको समय र मध्याह्नको समयमा अलिकति बौद्धिकताको स्तर तपाईहरुको राम्रो रहन सक्ने सम्भावना रहन्छ। कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दाखेरि चाहिँ बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आफूले पछाडि हट्नु नपर्ला। र आज विशेषतः तपाईहरु अलिकति जागरुक हुन सक्ने दिन पनि रहेको छ। जोस, जाँगर र पराक्रममा वृद्धि हुन सक्ने दिन पनि रहेको छ। मेष राशि हुने जनहरूले चाहिँ विशेषतः आफ्नो स्वास्थ्यलाई चाहिँ आफैले काबुमा राख्न सक्ने सम्भावनाहरू पनि रहन्छ, जस कारणले गर्दाखेरि चाहिँ कुनै पनि नयाँ कार्यहरूप्रति अग्रसर हुन मन पनि लाग्नेछ र केही न केही सफलता हासिल गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। अनि आज आफूले मन परेका व्यक्तिहरूलाई चाहिँ आफ्नै मनमुटुमा सजाउन तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ र केही न केही खुसी महसुस हुन सक्छ भने आजको वातावरण तपाईहरूका लागि राम्रै भएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। राम रमाइलोमा चाहिँ समयहरू व्यतीत गर्नका लागि तपाईहरूको मन लालायित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। दैनिक उपभोग्य चिजवस्तु आदिबाट चाहिँ तपाईहरूले लाभ लिन सक्ने सम्भावना अथवा तिनीहरूको व्यापार छ भने तपाईहरूले चाहिँ केही नाफा कमाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज अरूको विश्वास जित्न तपाईहरू सक्षम बन्न सक्नुहुनेछ। अनि अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने केही न केही खुसी महसुस हुन सक्ने सम्भावना र अध्ययन क्षेत्रमा चाहिँ अलिकति लगाम रहन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज प्रतिस्पर्धीहरूलाई पनि हराउन सक्ने सम्भावना चाहिँ रहेको छ र आकस्मिक केही भौतिक सम्पत्तिहरू पनि लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। सेयर बजारमा गरेका लगानीहरूबाट चाहिँ पूर्ण आफूलाई लाभ नहोला, तर पनि पूर्ण आफूलाई असन्तुष्टि पनि पैदा हुँदैन भन्ने खालको सम्भावना चाहिँ रहेको छ। आज विशेष तपाईहरूले बेलुकाको समयमा चाहिँ रिसलाई काबुमा राख्नुपर्ने समय रहेको छ, नत्र अलिकति केही विवाद पर्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। छैटौँ भावमा चन्द्रमा रहँदा अवश्य पनि शत्रुपक्ष कमजोर भएर चाहिँ जानेछन्। तर्क वितर्कमा चाहिँ अवश्य पनि तपाईहरूको जित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर ज्यादा उत्साहित भने आफू भइहाल्नु हुँदैन, हौसिनु भने आफू हुँदैन, अर्को लैलैमा भने लाग्ने प्रयास नगर्नुहोला, नत्र तपाईहरूलाई चाहिँ अलिकति केही न केही समस्या पर्न सक्ने सम्भावनाहरू चाहिँ बेलुकाको समयमा रहन सक्छ। तर पूर्ण आत्तिने समय छैन, डराउने समय छैन र बेलुकाको समयमा चाहिँ तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने केही न केही नयाँ योजनाहरू बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला र सकारात्मक सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि हार हुने छैन। र आज माया प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ र दाम्पत्य सुखमा चाहिँ वृद्धि होस् भन्न तपाईहरू चाहनुहुन्छ भने बेलुकाको समयमा थोरै बाणीमा संयमता अपनाउनुहोला। शुभ अङ्क आज 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनु राशि, इष्ट देवता भौम देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम अम अङ्गारकाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
वृष राशि यदि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा बेलुकाको 4:12 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चौथो भावमा रहने र त्यस पछाडि चन्द्रमाले चाहिँ पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आजको प्रातःकालको समयमा सामान्य तपाईहरूले खानपानलाई सुधार गर्नुपर्ने समय रहेको छ। अलिकति काँचो कचिलो खाँदाखेरि पनि आफूलाई ज्यादा असर गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आफ्नो स्वास्थ्य स्थिति सामान्य कमजोर बन्न सक्ने सम्भावनाहरू रहेको छ र आफ्ना कार्यक्षेत्रहरूका चाहिँ पहिलेका केही कमी कमजोरीहरू थिए भने तिनीहरूलाई सुधार गर्ने प्रयास गर्नुहोला, नत्र अलिकति विपक्षी पक्षले चाहिँ अथवा शत्रु पक्षले चाहिँ तपाईका कमी कमजोरीहरू खोदल्ने प्रयास गर्नेछन् र आफू थोरै कमजोर हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। थोरै तपाईहरूले बोलेर अगाडि बढ्ने प्रयास गर्नुहोला। धेरै र छिटो बोल्ने काम आज पटक्कै नगर्नुहोला र कसैलाई तपाईहरूले निर्णय दिँदै हुनुहुन्छ भने पनि निर्णय दिनुभन्दा अगाडि 10 पटक सोचेर मात्रै निर्णय दिनुहोला र हतार गर्ने बानीले विभिन्न त्रुटिहरू देखा पर्न सक्ने सम्भावना र भोलि गएर आफू लज्जित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। चतुर्थ भावमा चन्द्रमा रहँदाखेरिको अवस्थामा आमासँगका सम्बन्धमा केही तितापनहरू उत्पन्न हुन सक्छ। सानातिना मनमुटावहरू पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। कुराहरू नमिल्न सक्ने सम्भावनाहरू रहन्छ। सट्टापट्टा आदिका कार्यहरू गर्नेहरूका लागि पनि हानि हुन सक्छ। कुनै पनि वाहन सुख चाहनेहरूका लागि पनि असुख मिल्न सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने आज चाहिँ प्रातःकालको समय र मध्याह्नको समयमा पटक्कै पनि राम्रो छैन र तपाईहरूले काहीँ नयाँ लगानी गर्न चाहँदै हुनुहुन्छ अथवा ऋण लिन चाहँदै हुनुहुन्छ अथवा ऋण दिन चाहँदै हुनुहुन्छ भने पनि आज निकै नै संयमता अपनाउनु पर्ने समय रहेको छ। निकै सोचेर मात्रै काममा अगाडि बढ्ने प्रयास गर्नुहोला, नत्र आफूलाई घाटा लाग्न सक्छ। घर, जग्गा, जमिन आदिको कारोबारबाट पनि पूर्ण आफूलाई लाभ नहुन सक्छ, तर तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य आफू आफ्ना कार्यक्षेत्रमा खट्न चाहिँ सकिएला, तर पनि अलिकति शरीर शिथिल भएको महसुस हुन सक्छ र चोटपटक लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ।
बेलुकाको समयमा भने तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। बेलुकाको 4:12 उताको समयमा अलिकति दिमागी शक्ति पनि बढ्न सक्छ र केही न केही सोच्न सक्ने क्षमतामा वृद्धि हुने भएका कारणले गर्दाखेरि भइपरि आउने घटना दुर्घटना आदिबाट बच्नका लागि चाहिँ आफूले विभिन्न उपायहरू गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने सन्तानका क्षेत्रबाट पनि अगाडि अलिकति केही झैझमेला भएको थियो भने अलिकति केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ र माया प्रेममा पनि बेलुकाको समयमा चाहिँ केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। शुभ अङ्क आज तपाईहरुको 4 अङ्क रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने राशि स्वामी सदैव तपाईहरुको शुक्र ग्रह, शुभ दिशा आजको उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवता शुक्र देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सुम शुक्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र आजको दिनमा राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 35% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा बेलुकाको 4:12 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि प्रातःकालको समय र मध्याह्नको समयमा तपाईहरुमा केही न केही साहस बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। अलिकति जोसिलोपना आफूमा आउन सक्ने दिन रहेको छ भने जोस र जाँगरमा वृद्धि हुने भएका कारणले गर्दा जस्तो सुकै चुनौती आदिलाई पनि पार लगाउनका लागि सक्षम बन्नुहुनेछ भने दाजुभाइ इष्टमित्र आदिबाट पनि आफूलाई केही न केही राम्रो हुन सक्छ अथवा दाजुभाइ आदिसँग चाहिँ मिलेर तपाईहरुले कुनै पनि कार्य गर्दै हुनुहुन्छ, छरछिमेकीसँग मिलेर कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। र पेसा र व्यवसाय आदिबाट चाहिँ बितेका समयहरूमा केही ज्यादा असन्तुष्टि पैदा भएको थियो भने आज सामान्य आफूले खुसी महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र न्यायालयबाट हुने कुनै पनि न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने कुनै पनि विवादित विषयहरूलाई चाहिँ हल गर्नका लागि तपाईहरु सक्षम हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। व्यावसायिक कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ तपाईहरु, जस्तै साझेदारका रूपमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने पनि आज तपाईहरुलाई राम्रो नै हुन सक्ने सम्भावना चाहिँ रहेको छ। पठन पाठन आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज नयाँ ज्ञान लिने प्रयास गर्नुहोला र गुरुवर्ग आदिबाट पनि आफूलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि आज प्रातःकालको समय र मध्याह्नको समय राम्रो नै मान्न सकिन्छ। साहसिलो काम गरी नाम दाम इनाम आदि कमाउन सक्ने सम्भावना रहन्छ। चर्चा बटुल्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति गीत सङ्गीत आदिका क्षेत्रहरूमा ज्यादा ध्यानाकर्षण रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। गृहिणी वर्ग आदिले पनि केही सामान्य खुसी महसुस गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अलिकति तपाईहरूले पनि सकारात्मक सोचेर अगाडि बढ्न सक्नुहुनेछ भने व्यावहारिक बन्न सक्ने दिन चाहिँ रहेको छ। तर बेलुकाको समयमा भने खानपानमा विशेष सतर्कता अपनाउनुहोला। बेलुकाको 4:12 उताको समयमा कुनै पनि सट्टापट्टा आदिका कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई हानि हुन सक्छ र ऋण लिँदै हुनुहुन्छ अथवा ऋण दिँदै हुनुहुन्छ भने पनि अलिकति सतर्क रहनुपर्ने समय रहेको छ। माया प्रेममा पनि केही अविश्वासका वातावरणहरू सृजना हुन थाल्ला र अलिकति छिटो बोल्ने काम नगर्नुहोला, धैर्यवान भएर अगाडि बढ्ने प्रयास गर्नुहोला र दाम्पत्य सुखमा बेलुकाको समयमा केही कमी आउन सक्ने सम्भावना आफ्नै कारणले रहन सक्छ। हेलचेक्रेहरू ज्यादा बढ्न सक्ने सम्भावनाहरू रहन्छ। पूर्ण आफूले आफैलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय बेलुकाको समयमा रहेको छ मिथुन राशि हुने जनहरूले। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह रहनेछ। शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता बुध देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम बुम बुधाय नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र आजको दिनमा तपाईहरुलाई राम्रो हुन सक्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जनहरूका लागि आजको दिन कस्तो रहला त भन्दा बेलुकाको 4:12 भन्दा अगाडिको समयमा चन्द्रमा द्वितीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा प्रातःकालको समयमा अलिकति बाणीमा सुधार आउन सक्ने सम्भावनाहरू रहन्छ र बोलीका कारणले गर्दाखेरि चाहिँ उम्कन लागेका विभिन्न अवसरहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्नो व्यवहार सुध्रिन सक्ने सम्भावनाहरू पनि सामान्य रूपमा रहन्छ भने सामाजिक कार्यहरूप्रति सामान्य अभिरुचि बढेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। नाम दाम इज्जत प्राप्ति आदिका लागि चाहिँ आज विभिन्न कदमहरू चाल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्नो पेसाअनुसार आफ्नो स्तर अनुसार चाहिँ आफूले हार खानुपर्छ भन्ने खालको समय चाहिँ होइन। आज पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थीवर्गले केही मन लगाउन सक्ने सम्भावनाहरू पनि रहन्छ शैक्षिक क्षेत्रमा र अलिकति केही उपलब्धिहरू हासिल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने कुनै पनि प्रतिस्पर्धाहरूमा चाहिँ प्रतिस्पर्धीहरूको मनोबल गिराउन आफू सक्षम हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। बौद्धिकतामा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने उत्साहमा अवश्य पनि वृद्धि हुनेछ र मन अलिकति हर्षित हुन सक्ने सम्भावना पनि रहेको छ। शुभ समाचार सुन्न सक्ने अथवा शुभ शब्दहरू चाहिँ कसैबाट श्रवण गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज कुनै पनि नयाँ कार्यको थालनी गर्दै गर्दाखेरि अलिकति विचार पुर्याएर अगाडि बढ्नुभयो भने तपाईहरुलाई हानि हुने समय चाहिँ होइन। कुनै पनि तपाईहरुले कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिबाट चाहिँ आफूलाई केही न केही साथ मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ र आजको दिनलाई तपाईले चाहिँ रमाइलो तरिकाले व्यतीत गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। पारिवारिक माहौलमा चाहिँ आज राम्रै तपाईहरुलाई चाहिँ सुख मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। बेलुकाको समयमा अलिकति तृतीय भावमा चन्द्रमा रहनेछ। पराक्रममा त्यतिखेरको समयमा पनि वृद्धि हुने नै छ भने विशेषतः थोरै भाग्य बलमा वृद्धि भएको महसुस पनि हुन सक्छ। बेलुकाको समयमा सामान्य अलिकति तपाईहरुमा केही कुराहरू जान्नका लागि अथवा केही कुराहरू प्राप्तिका लागि चाहिँ ज्यादा उत्सुकता जाग्न सक्ने सम्भावना चाहिँ रहेको छ। धेरै हौसिने काम चाहिँ नगर्नुहोला, तपाईहरुलाई राम्रो नै हुन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ भने तपाईहरु विशेष राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा केही सफलता हासिल गर्न सक्ने सम्भावना, तपाईका कार्ययोजनाहरूले चाहिँ अलिकति मूर्त रूप लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। गृहिणी वर्गले बेलुकाको समयमा अलिकति थोरै बाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने पारिवारिक सुखमा वृद्धि अवश्य पनि गर्न सक्ने समय चाहिँ रहेको छ। हार खाने समय होइन, माया प्रेममा बेलुकाको समयमा पनि तपाईहरुलाई राम्रो हुन सक्छ। शुभ अङ्क आज तपाईहरुको 2 अङ्क, राशि स्वामी तपाईहरुको सदैव चन्द्रग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता चन्द्रमा देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सोम सोमाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि यदि तपाईहरुको हो भने आजको दिन कस्तो रहला त भन्दा बेलुकाको 4:12 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नै राशिमा यानि कि सिंह राशिमा रहने र त्यस पछाडि चन्द्रमाले द्वितीय भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज बिहानको समयमा विद्यार्थी वर्ग हुनुहुन्छ भने केही राम्रो तपाईहरुलाई हुन सक्ने सम्भावना रहेको छ। नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, नयाँ सिप सिक्ने प्रयास गर्नुहोला। आजको दिनमा निकै नै तपाईहरुमा खुसी बढेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ र श्रमिक तथा कामदार आदिका हकमा समेत आजको समय राम्रो मान्न सकिन्छ। न्यून परिश्रममा चाहिँ राम्रो पारिश्रमिक मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ र अनावश्यक क्षेत्रमा चाहिँ तपाईहरुले दौडधुप गर्नु नपर्ला। आवश्यक क्षेत्रमा चाहिँ सही समयको सदुपयोग तपाईहरुले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने मनका खिन्नताहरू चाहिँ केही न केही हटेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। अल्छी गर्ने बानीलाई तपाईहरुले हटाउनु पर्ने समय रहेको छ र विशेष जोस र जाँगरमा वृद्धि गराएर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुभयो भने आज जुनसुकै क्षेत्रमा पनि तपाईहरुले उपलब्धि हासिल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र अरूबाट आफू अलिकति प्रशंसित हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। र आज माया गर्ने आफ्ना नजिकका व्यक्तिहरूलाई चाहिँ मनमुटुमा सटाउन आफू सक्षम हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज अभरमा परेका असहाय आदिलाई चाहिँ केही सहयोग गर्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। विशेष दिमागी तेज ओज बढेर जान सक्ने सम्भावना पनि रहन्छ भने दाम्पत्य सुखमा वृद्धि गराउनका लागि चाहिँ केही न केही उपायहरू आज सुझ्न सक्ने सम्भावनाहरू पनि रहेको छ। पारिवारिक सुखमा वृद्धि गर्नका लागि केही न केही महत्त्वपूर्ण उपायहरू चाहिँ लागू गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। र बेलुकाको समयमा वाणीका भावमा चन्द्रमाले प्रवेश गर्ने भएका कारणले गर्दा बोलेर गर्ने कुनै पनि कार्यहरूमा आफूलाई लाभ चाहिँ हुन सक्छ, तर धेरै छिटो बोल्ने काम चाहिँ नगर्नुहोला। अलिकति संयमी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई बेलुकाको समयमा पनि हानि चाहिँ हुँदैन। अनि वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने पनि तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ र अलिकति डर र त्रासका वातावरणहरू पनि केही न केही न्यून भएर गएको महसुस तपाईहरुलाई हुन सक्ने सम्भावनाहरू रहन्छ भने विशेष राजनीतिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने आज शत्रु पक्षको चलखेललाई बुझ्दै अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई लाभ हुन सक्छ। घरका सासाना कामधन्दा आदिलाई बेलैमा समापन गर्न सकिन्छ। मनोरञ्जनका क्षेत्रमा आफू लाग्न सकिन्छ भने खानपानलाई पनि केही सुधार गर्न सकिन्छ। स्वास्थ्य तपाईहरुले चाहिँ विशेष आज राम्रो भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुको शरीर चाहिँ पहिलेदेखि अलिकति कमजोर थियो भने केही न केही राहतको अनुभूति हुन सक्छ यसको मतलब। अनि विशेष आज तपाईहरूले चाहिँ कुनै पनि नयाँ कुराहरू अरूबाट लिने प्रयास गर्नुहोला, त्यो भयो भने तपाईहरूलाई राम्रो हुनेछ। र आज मातापिता अग्रज व्यक्तिहरूको आशीर्वाद अवश्य पनि तपाईहरूले लिने प्रयास गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा बेलुकाको 4:12 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहने र त्यस पछाडि चन्द्रमाले 11औं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा प्रातःकालको समयमा अलिकति मन खिन्न हुन सक्ने सम्भावनाहरू रहन्छ, चिन्तामा आफू पर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। एउटै कुरालाई चाहिँ ज्यादा सोच्दाखेरि अलिकति शरीरमा पनि केही पीडाहरू उत्पन्न नहोला भन्न चाहिँ सकिँदैन र अस्वाभाविक खर्च बढ्न सक्ने सम्भावना पनि रहेको छ। प्रातःकालको समयमा अलिकति तपाईहरुले चाहिँ खानपानमा सतर्क रहेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ र आँखासँग सम्बन्धित समस्याहरू पहिलेदेखि झेलिराख्नु भएको थियो भने त्यसमा अझ वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। थोरै होसियार रहनुहोला र मान सम्मान इज्जत प्रतिष्ठा गुम्ने खतरा भएका कारणले गर्दा धेरै तपाईहरुले रेला गर्ने काम, मजाक गर्ने काम भने अवश्य पनि नगर्नुहोला। आज अलिकति सिरियस भएर चाहिँ अगाडि बढ्नुपर्ने समय रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा पनि पूर्ण नाफा कमाउन आज निकै नै सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। विशेषतः आफ्ना इच्छा आकांक्षाहरू पुरा नहुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र वैदेशिक क्षेत्रमा हुने व्यक्तिहरूका लागि सामान्य लाभ हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ र विशेष तपाईहरूले नजिकका किमवर्ग अथवा नजिकका चाहिँ साथीभाइ इष्टमित्र आदिबाट चाहिँ केही लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने। तर स्वदेशमा हुनुहुन्छ भने विशेष त तपाईहरूले चाहिँ अलिकति सवारी साधन चलाउँदाखेरि पनि होस पुर्याउनु पर्ने समय रहन्छ भने हात हतियार आदिको प्रयोगमा पनि सतर्क रहनुपर्ने समय चाहिँ रहन्छ र विद्या बुद्धिमा पनि अलिकति केही न केही कमी भएको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। प्रगतिमा बाधा पुर्याउनेहरू धेरै हुनेछन्, आरिस गर्नेहरू धेरै हुनेछन् भने आफन्त तथा परिवारजनसँग पनि आफू टाढिनुपर्ने अवस्थाहरू नआउला भन्न चाहिँ सकिँदैन। अनि दाम्पत्य सुखमा वृद्धि गर्नका लागि चाहिँ केही न केही उपायहरू सोच्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज बेलुकाको समयमा भने केही राम्रो हुन सक्ने सम्भावनाहरू रहेको छ। थोरै बाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने तपाईहरूले चाहिँ चाहना गरे अनुरूप चाहिँ घर परिवारका सदस्यहरूले आफूलाई सहयोग गर्न सक्ने सम्भावनाहरू चाहिँ बेलुकाको समयमा रहेको छ। गृहिणी वर्गले पनि केही राम्रो महसुस गर्न सक्ने सम्भावना रहन्छ बेलुकाको समयमा भने माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि बेलुकाको समय चाहिँ केही राम्रो हो कि भन्ने चाहिँ यसरी हामीले भन्न मिल्छ। र विशेषतः 11औं भावमा चन्द्रमा रहँदाखेरि चाहिँ तपाईहरूले चाहिँ सन्तान सुख पनि प्राप्त गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अलिकति बुद्धिको क्षेत्र पनि राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। शुभ अङ्क आज तपाईहरूको 5 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ आजको हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम बुम बुधाय नमः यो मन्त्रलाई 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा केही राम्रो हुन सक्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 30% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि यदि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज अविश्वासका वातावरणहरू हटेर जान सक्ने सम्भावना रहेको छ। आज प्रातःकालको समय र दिवाकालको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहने र बेलुकाको समयमा चन्द्रमाले 12औं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि दिनको सुरुवातमा केही खुसी बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने शारीरिक आलस्यहरू पनि हटेर जान सक्ने सम्भावनाहरू रहन्छ। खर्चहरूमा चाहिँ केही न्यूनीकरण आफूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। मनलाई कन्ट्रोल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ भने दैनिक कुनै पनि कामहरू चाहिँ प्रभावित नबन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफूले चाहिँ सामान्य अहिलेको समय अनुसार खट्न सक्ने सम्भावनाहरू पनि रहन्छ र बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। सरकारी स्रोत साधन अथवा प्राकृतिक कुनै पनि स्रोत साधन आदिको प्रयोगबाट चाहिँ आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज विद्यार्थी वर्गले पनि पठन पाठनका क्षेत्रमा अलिकति ज्यादा ध्यान दिन सक्ने सम्भावनाहरू रहन्छ। प्रातःकालको समय एकदमै राम्रो भएका कारणले गर्दाखेरि चाहिँ घरायसी कुनै पनि विवादित विषयहरूलाई पनि हल गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि राम्रो सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ र आज गृहिणी वर्ग आदिले पनि सामान्य खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। घरका सासाना काम धन्दा आदिलाई चाहिँ बेलैमा समापन गर्न सक्ने सम्भावना पनि रहन्छ भने प्रातःकाल र दिवाकालको समयमा चाहिँ सामान्य आफूले केही खुसीको महसुस गर्न सक्ने सम्भावना चाहिँ गृहिणी वर्ग आदिका लागि पनि रहन्छ र मनोरञ्जनमा पनि आफू सामान्य रमाउन सक्ने सम्भावनाहरू रहन्छ। तर बेलुकाको समयमा भने बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ, नत्र अलिकति पारिवारिक तनावहरू बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफूले सोचे अनुरूप चाहिँ बेलुका अरू व्यक्तिहरू नचल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने अरूले चाहिँ आफूलाई सामान्य दुःख दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। हेलचेक्र्याइँ बेलुकाको समयमा चाहिँ पटक्कै पनि नगर्नुहोला। तपाईँहरूको माया प्रेममा चाहिँ दिवाकालीनको समय र प्रातःकालीनको समयमा केही लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ, तर बेलुकाको समयमा अलिकति बाणीमा संयमता अपनाउनु भयो भने मात्र माया प्रेममा चाहिँ तपाईँहरूलाई राम्रो हुन सक्छ र दाम्पत्य सुखमा पनि वृद्धि हुन सक्छ। आज तपाईँहरूले अलिकति बेलुकाको समयमा धैर्य भएर रहनुपर्ने समय चाहिँ रहेको छ। शुभ अङ्क आज तपाईँहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि कुम्भ राशि, इष्ट देवता शुक्र देवता। कुनै शुभ कामको थालनी गर्नु अघि तपाईँहरूले दिनको सुरुवातमा ओम सुम शुक्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र आजको दिनमा तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा प्रातःकालको समय र दिवाकालको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा रहने र बेलुकाको समयमा चाहिँ चन्द्रमाले 11औं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आजको दिनको सुरुवात तपाईहरुका लागि एकदमै राम्रो मान्न सकिन्छ। केही न केही खुसी महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ भने शरीर पनि केही स्फूर्तिलो भएको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। आफ्ना काम धन्दा पेसा व्यवसायप्रति चाहिँ अलिकति लगाम रहन सक्ने सम्भावनाहरू रहन्छ र आज आफ्ना नजिकका मित्रहरूबाट पनि आफूलाई केही न केही साथ र सहयोग हुन सक्ने सम्भावनाहरू रहन्छ। नयाँ शैली प्रयोग गरेर गरिने कुनै पनि बन्द व्यापार आदिका क्षेत्रहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आर्थिक रूपमा आफू सम्पन्न बन्न सक्ने सम्भावनाहरू रहेको छ। आफ्नो स्तर अनुसार चाहिँ आफूले थालेका कामहरू स्वतःस्फूर्त ढङ्गले चाहिँ अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने आजको समय राम्रो मान्न सकिन्छ। आज पठन पाठन आदिका क्षेत्रमा केही ध्यानाकर्षण बढ्न सक्ने सम्भावना पनि रहेको छ भने माया प्रेमको गाँठो चाहिँ कसिन सक्ने सम्भावना पनि रहेको छ। आफन्तजनहरूबाट आफूलाई साथ र सहयोग मिल्न सक्ने दिन रहेको छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न चाहनेहरूका लागि आजको समय राम्रो मान्न सकिन्छ। पिता सरहका व्यक्तिहरूबाट चाहिँ आफूले केही सर र सहयोग लिन सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। आज अलिकति व्यस्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र आज विशेष त सामान्य मनोरञ्जनमा पनि आफू रमाउन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। बेलुकाको समयमा अझै केही आफूलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ, तर ज्यादा हौसिने काम भने नगर्नुहोला। आज बेलुकाको समयमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने सामान्य बाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने आज दिवाकालको समय पनि तपाईहरूका लागि राम्रो छ, प्रातःकालको समय पनि तपाईहरूका लागि राम्रो छ भने बेलुकाको समयलाई पनि तपाईहरूले उत्कृष्ट बनाउन सक्नुहुनेछ। आज विशेष तपाईहरू चाहिँ सन्तान सुख चाहनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। सन्तानका क्षेत्रहरूबाट चाहिँ आफूलाई केही राम्रो हुन सक्ने सम्भावना अथवा चाहिँ आफूलाई केही सर र सहयोग हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा समाज सेवामा लाग्ने व्यक्तिहरूका लागि पनि पूर्ण खराब समय चाहिँ होइन, अवश्य पनि केही न केही राम्रो हुन चाहिँ सक्छ। शुभ अङ्क आज तपाईहरूको 9 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि आजका लागि सिंह राशि, इष्ट देवता मंगल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम अम अंगारकाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ, हटेर जानेछ र तपाईहरूलाई अझै राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस, धनु राशि।
धनु राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज बेलुकाको 4:12 भन्दा अगाडिको समयमा चन्द्रमा नवम भावमा रहने र त्यस पछाडि चन्द्रमाले दशम भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि दिनको सुरुवातमा तपाईहरूले अरूलाई रिझाउन सक्ने सम्भावना, अरूलाई खुसी प्रदान गर्न सक्ने सम्भावनाहरू रहन्छ र आज तपाईँका विश्वासीहरू बन्न सक्ने सम्भावनाहरू पनि रहेको छ। यानि कि तपाईँलाई विश्वास गर्ने व्यक्तिहरू बन्न सक्दछन् र तपाईहरूले पनि अरूको विश्वास गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज पठन पाठन आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। केही न केही समय सुधार भएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। कार्यक्षेत्रमा उत्पन्न भइरहेका बाधा व्यवधान आदिको अन्त्य हुन सक्ने सम्भावनाहरू पनि रहेको छ भने आज केही नयाँ ज्ञान लिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। कर्मप्रति अलिकति झुकाव र लगाम राखेर आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। मन दिनभरि जसो चाहिँ अलिकति प्रसन्न रहन सक्ने सम्भावनाहरू रहन्छ। सरकारी पद ओहदामा रहेर कार्य गर्ने व्यक्तिहरूका लागि एकदमै राम्रो भएर जान सक्ने सम्भावनाहरू पनि रहन्छ भने विशेषतः नजिकका मित्रहरूबाट पनि आफूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावनाहरू रहेको छ। एक अर्कालाई सहयोग गर्दै गर्दै अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ भने माया प्रेममा पनि एक अर्कालाई बुझ्न सक्ने सम्भावनाहरू रहेको छ भने आज दैनिक चिजवस्तु आदिको प्रयोग गर्न सक्ने सम्भावना अथवा दैनिक चिजवस्तु अथवा घरायसी केही चिजवस्तुहरूको जोहो हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। बेलुकाको समयमा अलिकति पितृ पक्षहरूबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा पिता सरहका व्यक्तिहरूबाट आशीर्वाद लिन सक्ने सम्भावनाहरू रहन्छ भने मातृपक्षबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति तपाईहरू सट्टापट्टा आदिका कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय त्यस्तो खराब पूर्ण चाहिँ होइन। गृहिणी वर्ग हुनुहुन्छ भने पनि आज सबैलाई तपाईहरूले पनि खुसी बाँड्न सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो मन सामान्य प्रसन्न रहन सक्ने दिन चाहिँ रहेको छ र पूर्ण आत्तिनु पर्ने समय होइन, आज डराउनु पर्ने समय पनि होइन। कुनै पनि नयाँ कार्यको थालनीहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ थोरै सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने भइपरि आउने विभिन्न समस्याहरूबाट बच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। खानपान आदिका क्षेत्रहरूलाई आफूले ख्याल गर्न सकिन्छ र आज स्वास्थ्य स्थिति पनि तपाईहरूको राम्रो रहन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। दाम्पत्य सुखमा समेत वृद्धि हुन सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरू चाहिँ अलिकति सामान्य कल्पना र भावनामा डुबिराख्नु भएको थियो भने त्योभन्दा बाहिर निस्कन सक्ने सम्भावना रहेको छ। आजको समय तपाईहरूका लागि समग्रमा हेर्दा राम्रो छ। शुभ अङ्क तपाईहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेवता बृहस्पति देवता। कुनै पनि शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि यदि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज दिउँसोको 4:12 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले नवम भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि प्रातःकालको समयमा अलिकति ज्यादा आफू संयमी भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफूले कसैलाई दिएको निर्णयले आफूलाई घात गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र अविश्वासका वातावरणहरू ज्यादा हुन सक्ने सम्भावनाहरू रहन्छ र आज कुनै पनि कार्यक्षेत्रहरूमा चाहिँ एक अर्कालाई पूर्ण विश्वास गर्न सकिँदैन र मनमुटावको अवस्थाहरू सृजना नहोला भन्न पनि सकिँदैन। अनि आज बन्द व्यापार आदिका क्षेत्रहरूमा पूर्ण आफूलाई खट्न पनि मन नलाग्ला र खटिहाले पनि तपाईहरूलाई पूर्ण राम्रो नहुन सक्ने सम्भावनाहरू पनि रहन्छ। बैंक तथा वित्तीय क्षेत्रहरूमा गरेका लगानीहरूबाट पूर्ण आफूलाई लाभ नहुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरूले ठुलो धन राशि कसैलाई दिनु पनि राम्रो हुँदैन र लिनु पनि त्यति उचित नहुन सक्ने सम्भावना चाहिँ।
रहेको छ र काहीँ तपाईहरुले नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरुलाई आजको समय राम्रो छैन। अलिकति स्वास्थ्य चिन्ताले पनि आफूलाई सताउन सक्ने सम्भावनाहरू रहन्छ। डर, त्रास र भयका वातावरणहरू ज्यादा हुन सक्ने सम्भावनाहरू रहन्छ। उपचार खर्चमा वृद्धि हुन सक्छ। आफ्ना कारणले, सन्तानका कारणले अथवा अरू साथीभाइ, इष्टमित्र आदिका कारणले पनि अलिकति केही न केही खर्च बढ्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ र नसोचेका ठाउँमा चाहिँ आफूले कुनै पनि कामहरू गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। परोपकारका क्षेत्रमा अगाडि बढ्ने प्रयास गर्नुहोला। सामाजिक कार्य गर्नेहरूका लागि पनि केही न केही शत्रुहरू वृद्धि हुन सक्ने सम्भावनाहरू आज ज्यादा रहेको छ। अनि तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने आज मध्याह्नको समय र प्रातःकालको समयमा एकदमै बाणीमा संयमता अपनाउनुहोला, नत्र घर झगडा हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर बेलुकाको समयमा भने तपाईहरुका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। सामान्य भाग्यमा वृद्धि पनि हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूले दिनभरि गरेका कार्यहरूबाट चाहिँ बेलुकाको समयमा केही न केही लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र केही न केही आरामताको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिबाट चाहिँ बेलुकाको 4:12 उताको समयमा केही राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। र वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईहरू अथवा कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि बेलुकाको समयमा केही खुसी महसुस गर्न सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। आज माया प्रेममा रमाउन चाहनुहुन्छ भने तपाईहरूका लागि अलिकति प्रातःकालको समयमा र मध्याह्नको समयमा चाहिँ धेरै नै संयमी हुनुपर्ने समय रहेको छ। छिटो बोल्ने काम पटक्कै पनि नगर्नुहोला, नत्र अलिकति विश्वास टुट्न सक्ने सम्भावनाहरू पनि रहन्छ। समग्रमा हेर्दाखेरि आज दिउँसोको 4:12 भन्दा अगाडि अलिकति सतर्क रहनुपर्छ। त्यसभन्दा पछाडि सामान्य राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क आज 9 अङ्क, राशि स्वामी सदैव तपाईहरूको शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता शनि देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सम शनैश्चराय नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 35% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि यदि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज दिउँसोको 4:12 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि प्रातःकालको समय र मध्याह्नको समयमा चाहिँ आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। विभिन्न प्रतिस्पर्धाहरूमा चाहिँ आफूले पछाडि हट्नु पर्दैन, केही न केही आफूमा जागरुकता छाउन सक्ने सम्भावनाहरू रहन्छ भने विशेष त विपरीत लिङ्गीहरूप्रति अलिकति ज्यादा तपाईहरूको आकर्षण शक्ति रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। थोरै मनलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अलिकति शारीरिक उत्तेजना बढ्न सक्ने सम्भावनाहरू पनि रहेको छ। साथीभाइ, इष्ट मित्र, बन्धु बान्धव, आफन्त आदिबाट चाहिँ आज उत्साहजनक सहयोग प्राप्त हुन सक्ने सम्भावना प्रातःकालको समय र मध्याह्नको समयमा रहेको छ। अनि आज साझेदारी कुनै पनि कार्यहरूमा तपाईहरू अगाडि बढिराख्नु भएको छ, विभिन्न पेसा व्यवसाय आदिमा चाहिँ अगाडि बढिराख्नु भएको छ भने अन्य दिनभन्दा सामान्य केही खुसी महसुस हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ र आज पारिवारिक माहौलमा समेत दिनहरू बित्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ। मन प्रसन्न हुन सक्ने सम्भावना पनि रहेको छ। प्रातःकालको समयमा चाहिँ तपाईले चाहिँ घर परिवारका सदस्यहरूलाई केही खुसी बाँड्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि मध्याह्न र प्रातःकालको समय राम्रो मान्न सकिन्छ। अनि दाम्पत्य सुखको चाहिँ गाँठो पनि अलिकति केही न केही सम्बन्धका गाँठाहरू कसिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने कुनै पनि विद्याका क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा कुनै पनि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने चाहिँ आज प्रातःकालको समय र मध्यकालको समयमा केही न केही नयाँ ज्ञान लिन सक्ने सम्भावनाहरू पनि तपाईहरूका लागि चाहिँ रहेको छ। अनि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने बेलुकाको समयमा अलिकति सतर्क रहनुहोला। र तपाईहरू कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूलाई प्रातःकालको समयमा केही राम्रो हुन सक्छ, तर बेलुकाको समयमा भने एकदमै संयमी भएर रहनुपर्ने सम्भावना रहन्छ। बेलुकाको समयमा केही चोटपटक लाग्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईले बोलेका कुराहरूको चाहिँ विपरीत अर्थ अरूले लगाइदिन सक्ने सम्भावनाहरू रहन्छ। बेलुकाको 4:12 उता तपाईहरूले कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला। आफू फस्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुनै पनि ऋण लिन दिनको समय पनि तपाईहरूका लागि त्यति उचित हुन सक्छ बेलुकाको समयमा र बेलुकाको समयमा चाहिँ एकदमै तपाईहरु संयमी भएर अगाडि बढ्नुपर्ने हुन्छ। माया प्रेममा पनि अविश्वासका वातावरणहरू सृजना अरूले गराइदिन सक्ने सम्भावनाहरू रहन्छ र घर परिवारका बीचमा पनि फाटो अरूले ल्याइदिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। कसले के भन्दैछ भनेर अलिकति बुझेर दिमाग लगाएर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। बेलुकाको समयमा धेरै आत्तिनुपर्ने समय पनि होइन। शुभ अङ्क आज तपाईहरुको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको शनि ग्रह रहनेछ। शुभ रङ आजको ध्वासे रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता शनि देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सूर्य सुताय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र तपाईहरुलाई केही न केही राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज बेलुकाको 4:12 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज मध्याह्नको समय र प्रातःकालको समयमा सामान्य आफूमा चाहिँ रिस बढ्न सक्ने सम्भावनाहरू रहन्छ। क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिनमा आफूलाई नराम्रो हुन्छ भनेर चाहिँ सोच्ने समय चाहिँ छैन। आज विशेष बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु खटिराख्नु भएको छ भने मेहनतीहरूका लागि प्रशस्त लाभ मिल्न सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि विवादित विषयहरूलाई चाहिँ हल गर्नका लागि सक्षम हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। कुनै न कुनै उपायहरू निक्लन सक्ने सम्भावनाहरू रहन्छ भने कुनै पनि प्रतिस्पर्धामा पछाडि हट्नुपर्छ भन्ने खालको समय छैन। केही न केही जितहरू हासिल हुन सक्दछ भने शत्रुहरू परास्त हुन सक्ने समय चाहिँ चलिरहेको छ। न्यायालयबाट आउने न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउन सक्छ भने विशेषतः प्रेममा पनि सामिप्यता बढेर जान सक्ने सम्भावना रहन्छ। पुराना कुनै पनि लेनदेन अथवा बाँकी बक्यौता आदिका बारेमा चाहिँ घरमा केही सल्लाह हुन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा पुराना कुनै पनि रोगहरू थियो भने पनि त्यो केही न्यूनीकरण भएर जान सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज विद्यामा गरेको लगानी खेर नजान सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि एकदमै उत्कृष्ट समय चाहिँ मान्न सकिन्छ। आज विशेष छैटौं भावमा चन्द्रमा रहिन्जेल चाहिँ तपाईहरुले मावली पक्षबाट अथवा मातृपक्षबाट चाहिँ केही साथ र सहयोग लिने प्रयास गर्नुभयो भने तपाईहरुका लागि अझै राम्रो भएर जान सक्छ आजको दिनमा। अनि तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने विशेष त तपाईहरुका लागि राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। सरकारी पद ओहदामा रहेर कार्य गर्नेहरूका लागि पनि पूर्ण खराबी समय छैन। आजको समय राम्रो नै मान्न सकिन्छ र विशेष बेलुकाको समयमा अलिकति भोगविलासितातर्फ चाहिँ ध्यान आकर्षण हुन सक्ने सम्भावनाहरू रहेको छ। मन अलिकति ज्यादा चञ्चल भएको महसुस बेलुकाको समयमा चाहिँ हुन सक्छ, तर पनि त्यत्रो डराउनु पर्ने समय चाहिँ छैन। दाम्पत्य सुखमा भने वृद्धि हुनेछ। गृहिणी वर्गले भने खुसी महसुस गर्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा घरका सासाना काम धन्दा आदिलाई चाहिँ तपाईहरुले बेलैमा समापन गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने अग्रज व्यक्तिहरूको केही सेवा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, आशीर्वाद लिनुपर्ने अवस्थाहरू आउन सक्छ। धर्म कर्मप्रति अलिकति ज्यादा आस्था रहन सक्ने सम्भावनाहरू पनि रहेको छ। बेलुकाको समयमा माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समय राम्रो छ भने तपाईहरु दाम्पत्य सुख चाहनुहुन्छ भने पनि बेलुकाको समयमा राम्रो छ र सन्तान सुख पनि सामान्य मिल्न सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। पूर्ण खराबी समय चाहिँ होइन आजको समय। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता बृहस्पति देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिन राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ। हवस् त दर्शकवृन्द, हजुरहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेखिदिनु होला र राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिनुहोला, लाइक गरेर हामीलाई साथ दिनुहोला भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट भोलि फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। जय श्री राधे।